दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 21 गते बिहिबार, यसबेसमा 2025 आज अप्रिल 3 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादीको आक्रोश, आन्दोलनको क्रममा भएका घटनाबारे प्रहरीले ब्रिफिङ गरेको छ। यसबारेमा जानकारी दिनेछौँ। सरकारले हटाएका कुलमान घिसिङको मुद्दा बारम्बार हेर्दा हेर्दैमा परेको छ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राजावादीको आन्दोलनमा अकालमा ज्यान गुमाएका पत्रकार रजकको गोली लागेर नभई धुवाले निसासिएर ज्यान गएको प्रसङ्गबाट। यही चैत 15 गते तिनकुनेमा जलेको अवस्थामा मृत भेटिएका एभी न्युज टेलिभिजनका 29 वर्षीय पत्रकार सुरेश रजकको शरीरमा गोली नलागेको पोस्टमार्टम रिपोर्टले बताएको छ। भिडियो एक्सरे गरेर पनि हेरिएको र शरीरमा कतै गोली नदेखिएको त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल चौधरीले जानकारी दिए। पोस्टमार्टम गर्नु अघि भिडियो एक्सरे गरेका थियौँ, कतै गोली लागेको भेटिएन। उनले भने उनको मृत्यु फोक्सोमा धुवाँ भरिएको कारणले भएको हो। फोक्सोमा धुवाँको कण भेटिएको छ। कतिपयले अगाडि मारेर पछि आगो लगाइएको हो कि भन्ने प्रश्न गरेका छन्। यसैगरी राजावादीको आन्दोलनको क्रममा जिउँदै जलाएर हत्या गरिएका पत्रकार सुरेश रजकको बुधबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। श्रद्धाञ्जलीको लागि पुगेका परिवारजन तथा आफन्तहरू सुरेशलाई सम्झेर भावविह्वल बनेका थिए। गत शुक्रबार तिनकुनेमा राजावादी प्रदर्शनको भिडियो खिचिरहेका रजकको आन्दोलनकारीहरूले लगाएको आगोमा परी अकालमै ज्यान गुमेको थियो। यता तिनकुने क्षेत्रमा भएको प्रदर्शनमा ज्यान गुमाएका दुईजनाका परिवारलाई सरकारले राहत स्वरूप 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। बुधबार गृहले परिवारलाई राहत स्वरूप 10-10 लाख प्रदान गर्ने निर्णय गरेको उपसचिव रविन्द्र आचार्यले बताए। उनका अनुसार यस विषयमा गृहले अर्थसँग समन्वय गरिरहेको छ। गत चैत 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जन र एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको आगोमा जलेर मृत्यु भएको थियो। सरकारले यसअघि नै आन्दोलनको क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा राष्ट्रिय गान बजिरहँदा असुर ग्यास प्रहार भएको भिडियो डिप फेक भएको बताइएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै प्रहरीले उक्त भिडियो डिप फेक भएको बताएको छ। आज हामी कहाँ आएको के हो भने प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरा रहेको छ। प्रहरीले कार्यक्रम बिथोल्यो भन्ने कुराहरू जुन हिसाबले आएको छ, प्रहरीले वास्तवमा सुरु गरेको छैन। उहाँहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हो। स्रोतले भन्यो, त्यहाँ कुनै राष्ट्रगान बजेको छैन, फेक डिप फेक भिडियो हुन्। त्यहाँ कार्यक्रम नै सुरु भएको छैन, कसरी राष्ट्रिय गान बज्छ प्रश्न गरिएको छ। त्यसो हुनु अघि नै एकजना व्यक्तिले मञ्चबाटै भाषण गरेर बानेश्वरतर्फ जानुपर्ने बताएको बताइएको छ। यद्यपि स्टेज माथि भने असुर ग्यास पुगेको हुन सक्ने प्रहरीले बताएको छ। कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले भिडलाई बानेश्वरतर्फ पठाएपछि प्रहरीले रोक्ने प्रयास गर्दा केही बल प्रयोग गरेको पनि बताइएको छ। यसैगरी दुर्गा परसाईको आह्वानमा काठमाडौँको तिनकुनेमा गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनलाई नियन्त्रणमा लिन 58 राउन्ड गोली चलाएको र 20 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीको गोली लागेर किर्तिपुर 4 का सबिन महर्जनको अकालमा ज्यान गएको थियो। तिनकुने नजिकै गोली लागेका उनको उपचारको लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। उनको कुम नजिकै गोली लागेको अस्पतालले जानकारी दिएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले हिजो बुधबार पत्रकार सम्मेलन गर्दै तिनकुने घटनामा प्रहरीको गोली लागेर घाइते भएका 20 जना मध्ये 7 जना डिस्चार्ज भइसकेको बताए भने 13 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। गोली लागेका मध्ये 18 जना पुरुष र 2 जना महिला रहेको प्रहरीले जानकारी दिएको छ। केन्द्रीय प्रहरी प्रवक्ताका अनुसार तिनकुने घटना नियन्त्रणमा लिन 746 सेल असुर ग्यास प्रहार गरिएको थियो। सँगसँगै शुक्रबारको राजावादी प्रदर्शनको क्रममा विद्यार्थी रेबिका झोकिएर गोली लागेको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले भाटभटेनी सुपर मार्केटमा भएको लुटपाट नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा त्यसको असर रेबिका र उनका दाजुमाथि परेको स्पष्टीकरण दिएका हुन्। लुटपाट भएसँगै नजिकै गाडीमा आगजनी भएको थियो। यसैगरी प्रहरीले चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक घटनामा आन्दोलनकारीलाई उत्तेजित बनाउने दुर्गा परसाईलाई कार्यक्रम स्थलबाटै पक्राउ गर्न असम्भव भएको जनाएको छ। तिनकुने घटनाबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा आचार्यले भने ठूलो भिड भएको कारण दुर्गा परसाईलाई कार्यक्रम स्थलबाट पक्राउ गर्न सम्भव थिएन। उनले परसाईको खोजी कार्य जारी रहेको र केही दिनमै सफलता पाउने विश्वासमा आफूहरू रहेको बताए। राजावादीहरूको आन्दोलनको दिन परसाईले आफैले चलाएको गाडी मिन भवनमा प्रहरीमाथि नै चढाउने प्रयास गरेका थिए। राजावादी आन्दोलनमा हिंसात्मक गतिविधि गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई थप 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले बुधबार मिश्र र राणासहित 66 जनालाई थप 6 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। आइतबार पहिलो पटक 41 जना, मंगलबार 18 जना र बुधबार थप 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा सहभागी हुन आफू पनि पुगेको भए पनि तत्काल फर्किएको बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई जानकारी गराए। सोही प्रदर्शनका कमान्डर समेत रहेका विवादित मेडिकल व्यवसायी दुर्गा परसाईको तस्बिर पूर्व राजासँगै जोडेर राखेको देखेपछि आफू त्यहाँबाट फर्किएको उनले बताएका छन्। त्यो दिन म पनि गएको थिएँ। सरर यसो हेरे, मञ्चतिर यसो हेर्दा राजाको फोटो उही बराबरको दुर्गा परसाईको फोटो देखे। ओहो, यो त खत्तम रहेछ भनेर म फर्किए, उनले भने। त्यसपछि आफू सिनामंगलतिर लागेको बताए। त्यतिबेला केही मान्छेहरू प्रदर्शन स्थलतर्फ फर्किएको पनि बताएका छन्। नेकपा एमाले गणतन्त्रको पक्षमा वीरगञ्जमा बुधबार शक्ति प्रदर्शन गरेको छ। राजतन्त्रको विरोध र गणतन्त्रको पक्षमा एमाले वीरगञ्जमा बृहत मोटरसाइकल जुलुस निकालेर शक्ति प्रदर्शन गरेको छ। कोण सभामा बोलेका नेकपा एमालेका केन्द्रीय सदस्य प्रभु हजराले पछिल्लो समय राजावादीहरू सलबलाउन थालेकाले उनीहरूलाई खबरदारी गर्न नेकपा एमाले सडकमा आएर आफ्नो शक्ति देखाउनु परेको बताए। पहिले राजतन्त्र हुँदा दरबारमा गएर पूर्व राजाको हड्डी चुस्न पल्किएका केही मुठीभर तत्त्वहरू अहिले राजतन्त्र फर्काउन सलबलाउन थालेको भन्दै उनले भने, म पूर्व राजालाई चेतावनी दिन चाहन्छु, सावधान, यदि उक्साहटमा परेर धेरै चुरफुर गर्न थाल्यौ भने अब नेपाली जनताले सडकमा ल्याएर भुकुन्डो खेलाए जस्तै खेलाउनेछन्। प्रतिनिधि सभा सदस्य समेत रहेका हजराले नेपाली जनता गणतन्त्रको पक्षमा रहेकाले पूर्व राजा राजावादीको भूल भुलैयामा नपर्ने दावी गरेका छन्। केन्द्रीय कमिटी सल्लाहकार जालिम मियाले पूर्व राजा वा राजावादी समयमा नै सचेत नभए उनीहरूको हविगत नराम्रो हुने चेतावनी दिए। उनले भने, अझ पनि समय रहेको छ, पूर्व राजा आफ्नो औकातमा बस, होइन भने नारायणहिटीबाट निर्मल निवासमा जनताले लखेटिसकेका छन्, अब फेरि त्यहाँबाट पनि अन्त लखेट्ने दिन नआओस्, उनले चेतावनी दिएका छन्।
गृहमन्त्री रमेश लेखकले यही चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा समाचार माध्यम र सञ्चारकर्मीमाथि भएको हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल नेतृत्वको टोलीले बुधबार मन्त्रालयमा दिएको ध्यान आकर्षण पत्र बुझेका लेखकले अराजक, हिंसक एवं सिद्धान्त बिनाको भिडले तीनकुनेमा वितण्डा मचाएको घटनाप्रति सरकार गम्भीर भएको बताए। यसैगरी तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारको विषयमा गम्भीर भएको उल्लेख गर्दै लेखकले उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागि परेको बताए। सो अवसरमा महासचिव दाहालले तीनकुने घटनामा परी एक फोटो पत्रकारको ज्यान गएको र सञ्चार गृहहरूमाथि हमला भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न अनुरोध गरेको गृहको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री सुदन किराँतीले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढल्न लागे पनि दुर्गा प्रसाई अक्सिजन बनेको टिप्पणी गरेका छन्। उनले नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट कुलमान घिसिङलाई नियोजित रूपमा अपदस्थ गरेसँगै भ्रष्टाचार र व्यथितिले चौतर्फी घेरिएको ओली सरकार ढल्नै लागेको थियो भन्ने खुलासा गरेका छन्। राजावादीहरूको चैत 15 गतेको तीनकुने घटनालाई देखाएर आफ्नो संकटलाई मोड्न वर्तमान सरकार सफल भएको दाबी गरे। मलाई लाग्छ दुर्गा प्रसाईलाई भित्रभित्र केपी ओली सरकारले धन्यवाद दिएको छ। किराँतीले तीनकुने घटनाका नाइके भनेर चिनिएका दुर्गा प्रसाईलाई सरकारले नै गिरफ्तार नगरेको आरोप लगाए। आज गणतन्त्रमाथि खतरा देखाउँदै भ्रष्टाचारको कुरूप अनुहार छोप्ने काम भएको भन्दै उनले ओली सरकारको कडा आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली बैलगाडावाला सिद्धान्तको मान्छे भएकाले गणतन्त्रको रक्षा गर्न सम्भव नभएको बताएका छन्। उनले समाजवादी मोर्चाले चैत 15 गते करिब 1 लाख जनता सडकमा उतारेपछि पुरै संसारले नै आश्चर्य मानेर हेरेको बताए। उनले माओवादी सहित मोर्चाले 1 लाख जनता सडकमा उतार्दा पनि अनुशासित एवं संयमित भएर भव्य कार्यक्रम गरेको प्रति धेरैले आश्चर्य मानेको प्रचण्डको दाबी रहेको छ। उनले भने त्यही दिन राजावादीहरूले पनि हाम्रो कार्यक्रमसँग जुधाएका थिए। ज्ञानेन्द्र शाहकै प्रत्यक्ष संलग्नतामा ज्ञानेन्द्रलाई मनपर्ने मान्छे जसलाई आन्दोलन र त्यो दिनको कमान्डर बनाए दुर्गा प्रसाई एउटा हावा हो भन्ने सबैलाई थाहा छ। उसलाई त के भन्नु छ र ज्ञानेन्द्रको बुद्धि के भएको होला, त्यस्तालाई बनाउनु हुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो। हत्या, हिंसा, लुटपाट, तोडफोड त्यो सबै जनताले देखेका छन्। उनले 15 गतेको कार्यक्रमपछि दुर्गा प्रसाई नभई ज्ञानेन्द्र शाह नाङ्गे झार भएको टिप्पणी गरे। ज्ञानेन्द्रको यस्तै बुद्धि भएर दरबार हत्याकाण्ड, मूर्ति चोरी लगायतको घटना भएको तर्क गर्दै उनले विदेशीले पैसा पठाइदिएकै भरमा राजतन्त्र फर्काउँछु भन्दै षड्यन्त्र गरेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा भाँडा भैलो मचाएर सत्ता कब्जा गर्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। रूपन्देहीको पार्टीको कार्यक्रममा बोलेका उनले ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिने प्रयास गरिरहेको बताएका हुन्। थापाले भने पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँडा भैलो मचाएर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ, आफ्नो हातमा शासन लिएर चलाउन खोज्दै हुनुहुन्छ, यसमा कुनै लुकाउनु पर्ने कारण छैन। उनले कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नभएको बताए। थापाले भने बीपी कोइराला लगायतले यो पार्टी बनाउँदै गर्दा त्रिभुवन राजा जतिबेला भागेर भारत जानुभयो त्यो बेलामा उहाँलाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ भनेर आएको पार्टी हो, लुकाउनु पर्ने कारण छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन, हामी यो मञ्चमा बसेकाहरू राजा चाहिन्छ भनेर आएका हौँ, राजा मानेरै आएका हौँ। राजा वीरेन्द्र मारिँदा कपाल खौरिएर 13 दिन बसेको स्मरण गर्दै उनले अब राजालाई संवैधानिक बनाउन नसकिने बताए। अहिले निर्मल निवासमा त यति धेरै उत्पात मचाउने ज्ञानेन्द्रले नारायणहिटीमा बसेको भए कति मचाउँथे होला भन्दै थापाले प्रश्न गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता हुने भएको छ। भोलि शुक्रबार थाइल्यान्डको राजधानी ब्याङ्ककमा उनीहरूबीच भेटवार्ता हुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको छैटौं सम्मेलनको अवसरमा ओली र मोदीबीच साइडलाइन वार्ता हुने निश्चित भएको परराष्ट्रले जानकारी दिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले भारतीय समकक्षी एस जयशंकरसँग ओली र मोदीबीच भेटवार्ताको लागि विशेष पहल गरेकी थिइन्। राणाकै पहलमा दुई देशका नेतृत्वकर्ताबीच भोलि शुक्रबार अपराह्न भेटवार्ता हुने निश्चित भएको परराष्ट्रले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले दायर गरेको रिट बुधबार पनि हेर्दा हेर्दैमा राखिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी विवादमा मंगलबारदेखि न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिटमाथि सुनवाई भएको थियो। मंगलबार सुनवाई नभएपछि बुधबारको लागि पेशी तोकिएको थियो। रिटलाई विशेष प्राथमिकता दिई सुनवाई सुरु भए पनि बहस नसकिएपछि उक्त मुद्दा बुधबार पनि हेर्दा हेर्दैमा परेको छ। सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ आएर आन्दोलन सुरु गरेका छन्। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै बुधबार काठमाडौँमा सडक प्रदर्शन गरेका हुन्। शिक्षकहरूले हिउँदे अधिवेशनमा नै विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका थिए, तर मंगलबार राति 12 बजेबाट हिउँदे अधिवेशन अन्त्य भइसकेको छ। नेपाल शिक्षक महासंघको अगुवाईमा विभिन्न जिल्लाका विद्यालयहरूमा पढाउने शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। महासंघले 1 लाख जना भन्दा धेरै शिक्षकको सहभागितामा आन्दोलन अगाडि बढाएको जनाएको छ। विगतमा सरकारसँग गरिएका सहमति समेटेर तत्काल विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षकहरूको माग रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत शिक्षकहरूलाई धन्यवाद दिएका छन्। बुधबारबाट शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलनको क्रममा फोहोर नगरी केही नभत्काएको भन्दै बालेनले धन्यवाद दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले महानगरले जरिमाना खोजेको नभई चेतना खोजेको समेत उल्लेख गरेका छन्। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजिएको छ। यही शिक्षा तपाईले आफ्नो विद्यार्थीलाई पनि दिनुहोला। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईहरू त झन शिक्षक हुनुहुन्छ, तपाईहरूको त झन ठुलो जिम्मेवारी र भूमिका रहेको छ। उनले लेखेका छन्, आफ्नो कुरा राख्नलाई चेतनशील भएर विद्यार्थीहरूको पढाइ नबिगारी कार्यक्रम गरिदिन समेत बालेन शाहले अनुरोध गरेका छन्। बालेनले गाउँ गाउँमा सिंहदरबार भन्ने त नारामा मात्र सीमित भएको बताउँदै एक दिन आफ्नो अधिकारको लागि काठमाडौँ धाइरहन नपर्ने अवस्थामा आउने आशा व्यक्त गरेका छन्। दिउँसै मदिराले मातेर कार्यालयमा आएर झैझगडा गरेका प्रमुख प्रशासकीय अधिकृत विरुद्ध मुद्दा लिएर उपमेयर प्रहरी सामु पुगेकी छन्। बर्दियाको बारबर्दिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य विरुद्ध उपमेयर रत्न कुमारी पाण्डेले जिल्ला प्रहरी कार्यालयमा पुगेर अभद्र व्यवहार सम्बन्धी उजुरी दिएकी हुन्। त्यस्तै मेयर छविलाल थारूले आचार्य विरुद्ध बिहिबार साइबर क्राइम सम्बन्धी मुद्दा दिने भएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी केदार खनालले उपमेयर आएर बुधबार दिउँसो प्रमुख प्रशासकीय अधिकृत विरुद्ध अभद्र व्यवहार सम्बन्धी सार्वजनिक मुद्दा दिएर गएको जानकारी दिए। मंगलबार दिउँसो मदिराले मातेर कार्यालयमा पुगेका आचार्य उपमेयर पाण्डेको कार्यकक्षमा गएर झैझगडा गर्नुको साथै उदण्ड व्यवहार देखाएका थिए। त्यसपछि मेयर थारूले प्रहरीलाई खबर गरेपछि उनी पक्राउ परेका थिए। बेलुका मात्रै आचार्यसहित 3 जना कर्मचारी आफन्तको जिम्मामा उनलाई छोडिएको थियो। आचार्य वैशाख 14 गते अनिवार्य अवकाशमा जाँदैछन्। त्यो घटनापछि बुधबार बसेको कार्यपालिका बैठकले प्रमुख प्रशासकीय अधिकृतले गल्ती गरेको भन्दै कानुनी कारबाहीको लागि मुद्दा दायर गर्ने निर्णय गरेको थियो।
टोखाबाट ट्रकमा बरामद भएको 25 करोड विदेशी मुद्राका मालिक नेपालकै विवादित व्यापारी भएको खुलेको छ। उक्त रकम सिन्धुपाल्चोकको भौटेकोशी गाउँपालिका 4 घर भई टोखा नगरपालिका 10 महादेवटार हाइटमा बस्ने नारायण पौडेलले चीन पठाउन लागेको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको छ। विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेका अनुसार पौडेलले नै ट्रक चलाएर उक्त रकम चीन लैजान भन्दै दिएका थिए। पौडेल यसअघि पनि पटक पटक पक्राउ परेका व्यक्ति हुन्। नेकपा माओवादी केन्द्र निकट व्यापारी 2080 असारमा जुवाखालबाटै पक्राउ परेका थिए। 21 वर्ष पहिला पनि उनलाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। उनी रक्तचन्दनको तस्करीमा समेत मुछिएका थिए। चीनबाट कपडाको व्यापार गर्दै आएका पौडेल पछिल्लो समय सुन तस्करीमा लागेको निष्कर्षमा पुगेको विभागले जनाएको छ। उनलाई पक्राउ गर्न अदालतले अनुमति समेत दिइसकेको छ। राजस्व अनुसन्धान विभागले टोखा स्थित निवासमा छापा मारेर केही कागजातहरू समेत नियन्त्रणमा लिइसकेको र पौडेल भने ट्रक चालक पक्राउ परे लगतै फरार भएको प्रहरीले विभागले जनाएको छ। विदेशी मुद्रा प्रकरणमा मुख्य आरोपी ठहर भएका टोखा निवासी नारायण पौडेल यसअघि पनि विभिन्न तस्करीमा संलग्न हुने गरेको खुलासा भएको छ। उनले भने, हामीले पौडेलले प्रयोग गर्ने मोबाइल नम्बरको CDR, CCTV footage र डिजिटल डिभाइस विश्लेषण गरेका थियौं। साथै उनको घर, कारोबार स्थल र गोदाम खानतलासी गरी विभिन्न प्रमाण जुटाइएको छ। उनलाई पक्राउ गर्न प्रहरीले पक्राउ पुर्जी समेत लिइसकेको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि उनी रक्तचन्दन तस्करीमा संलग्न भएको उक्त ओडाका एकजना जनप्रतिनिधिले जानकारी दिएका छन्। यो धन्दाबाट राम्रो आम्दानी गरेका पौडेलले खासाको व्यापार सेलाउँदै गएपछि सुन तस्करीलाई आफ्नो मुख्य पेसा बनाए। उनलाई नजिकबाट चिन्नेहरूका अनुसार सुन तस्करी उनको नियमित धन्दा रहेको थियो। चैत 4 गते टोखाको झोरबाट प्रहरीले नियन्त्रणमा लिएको ट्रकमा फल्स बटम बनाई लुकाइएको 25 करोड बराबरको विदेशी मुद्रा बरामद भएपछि उनको संलग्नता पुष्टि भएको हो। यसबाहेक 2080 को असार 2 गते महाराजगञ्ज स्थित एक घरमा जुवा अखडा चलाएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरी स्रोतका अनुसार प्रहरी वृत्त महाराजगञ्जले उनलाई 1,90,000 नगदसहित पक्राउ गरेको थियो। तर त्यतिबेला उनका भाइ राजकुमार पौडेल र अन्य माओवादी नेताहरूको दबावमा उनी छुटेको आरोप लागेको थियो। पौडेलका भाइ राजकुमार पौडेल 2074मा माओवादीबाट भोटेकोशी गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए भने अर्का भाइ बच्चु पौडेल हिमालय सीमापार व्यापार संघका अध्यक्ष हुन्। परिवारको राजनीतिक पहुँच र प्रभावको कारण पटक पटक पक्राउ परे पनि उनी उम्कँदै आएका छन्। हाल 25 करोड विदेशी मुद्रा प्रकरणमा पक्राउ गर्न प्रहरीलाई पत्रचार गरिए पनि पौडेल अहिलेसम्म फरार रहेका छन्। उनको खोजी तीव्र पारिएको छ। दुबईमा स्विमिङ पुलमा मज्जा लिँदै गर्दा हृदयघात भई अफ्रिकी मुलुक कंगोका एकजना मानिसको मृत्यु भएपछि सल्यानका एक युवकसँग अदालतले झण्डै 76 लाख रुपियाँ क्षतिपूर्ति मागेको छ। सल्यानको त्रिवेणी गाउँपालिका 6 का 35 वर्षीय युवराज थापा रोजगारीको सिलसिलामा 2079 सालमा दुबई पुगेका थिए। थापा होटल हायातको स्विमिङ पुलमा लाइफ गार्डको रूपमा कार्यरत थिए। एक दिन होटलमा आएका पाहुना मध्ये एकजना कंगोका नागरिक स्विमिङ पुलमा गएका थिए। ड्युटीमा युवराज थिए। स्विमिङ गर्दै गरेका ती कंगोका नागरिकलाई एकाएक हृदयघात हुन्छ, सोही कारण उनको मृत्यु हुन पुग्छ। सो घटनापछि मृतकका आफन्तले हायातको स्विमिङ पुलमा लाइफ गार्डको रूपमा कार्यरत युवराज विरुद्ध दुबई अदालतमा मुद्दा दिन्छन्। अदालतले युवराजलाई दोषी ठहर गर्दै हालसालै मृतकका हकवालालाई 2 लाख दुबई दिराम ब्लड मनी बापत बुझाउनु पर्ने फैसला गरेको छ, जसको नेपाली रकम झण्डै 76 लाख हुन आउँछ। युवराजको आर्थिक अवस्था कमजोर भएको कारणले घर परिवार एक्लैले त्यति धेरै रकम जम्मा गर्न सक्ने अवस्था रहेको छैन। त्यही भएर 30 मार्चमा युवराजले आफ्नो सामाजिक सञ्जाल मार्फत सबै नेपालीलाई सहयोगको लागि याचना गरेका छन्। युवराजका अनुसार स्विमिङ पुलमा मज्जा लिँदै गरेका कंगोका नागरिकको सन् 2023मा पनि हृदयघातको कारण मृत्यु भएको थियो। घरको आर्थिक अवस्था कमजोर रहेकै कारण विदेश गएका युवराज आफै ठूलो समस्यामा परेको हुँदा सबै नेपालीसँग आफ्नो जीवन रक्षाको लागि सहयोगको याचना गर्न बाध्य बनेका छन्।
रौतहटबाट काठमाडौँ आउँदै गरेको गाडी दुर्घटनामा परेको छ। गाडी मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 बतासेमा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा 10 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिएका छन्। ना 1 ज 5484 नम्बरको जीप भीमफेदी कुलेखानी सिस्री काठमाडौँ सडक खण्डमा सडकबाट करिब 100 मिटर तल खसेको हो। ब्रेक फेल भएर जीप सडकबाट तल खसेको भनिएको छ। त्यसमा सवार 10 जना नै घाइते भएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 3 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उपचारको लागि काठमाडौँ पठाइएको छ। तीबाहेक 5 जनाको अवस्था सामान्य रहेको छ। एकजना मध्यम घाइते भएको डीएसपी आचार्यले जानकारी दिएका छन्। सामाजिक सञ्जालको प्रयोग गरी फिरौती उठाएको आरोपमा प्रहरीले बाँकेको कोहलपुरबाट एक युवकलाई पक्राउ गरेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 7 काठेघारी बस्ने 41 वर्षीय रामबहादुर बिसी बुढा छेत्रीलाई फिरौती माग गर्नुको साथै ठगी लगायत विभिन्न आरोपको आधारमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले जानकारी दिए। कोहलपुर 5मा डेरा गरी बस्दै आएका बिसीलाई भारतीय ग्याङस्टारका नायक लरेन्स बिश्नोई र अनमोल बिश्नोईको नाम लिँदै फिरौती माग गरेको र ठगी लगायत आरोपका आधारमा पक्राउ गरिएको छ। बिश्नोईको नाम लिँदै 5 करोड भारु अर्थात् 8 करोड फिरौती माग गरेको पाइएको छ। सामाजिक सञ्जाल व्हाट्सएप प्रयोग गरी बिसीले फिरौती माग गरेको जानकारी दिँदै भण्डारीले विदेशी नम्बरको व्हाट्सएप एपबाट फोन गरेर धम्काउने समेत उल्लेख गरेका छन्। निज विरुद्ध इलाका प्रहरी कार्यालय काँकड भिट्टाबाट विक्रमसम्म 2061 साउन 27 मा जिउ मास्ने बेच्ने उद्योगको कसुरमा मुद्दा चलेको थियो। त्यतिबेला एक नेपाली युवतीलाई ललाई फकाई विवाह गर्छु भन्दै काँकड भिट्टाबाट भारत पुर्याएका थिए। विक्रमसम्म 2062 चैत 8मा सर्वसाधारणलाई धम्की दिँदै चन्दा असुली गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय झापाबाट बिसी विरुद्ध मुद्दा चलेको थियो। यसैगरी विक्रमसम्म 2064 भदौ 9मा महानगरीय प्रहरी परिसर काठमाडौँ हाल जिल्ला प्रहरी परिसरबाट पनि उनी विरुद्ध फिरौती लिएको आरोपमा मुद्दा चलेको थियो। उनीमाथि एक व्यक्तिलाई नियन्त्रणमा लिएर ट्याक्सीमा राख्दै धम्काएर फिरौती असुलीको आरोप रहेको भण्डारीले जानकारी दिएका छन्। काठमाडौँमा कोठामा आगलागी हुँदा जलेर एकजनाको मृत्यु भएको छ। सुनसरी बराह क्षेत्र नगरपालिका 2 घर भई काठमाडौँ महानगरपालिका 6 बस्ने 18 वर्षीय मुमेन तमाङको ज्यान गएको छ। उपचारको क्रममा चाबहिल स्थित ओम अस्पतालमा बुधबार साँझ ज्यान गएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। उनका अनुसार मुमेन महानगरपालिका 6 स्थित राजेश चन्द्र गिरीको घरमा डेरामा बस्थिन्। कोठामा आगो लागेपछि उनी र उनका बुवा दधिराम तामाङ घाइते भएका थिए। दधिरामको भने उपचार जारी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।